चलो भाई देखो अब मैं क्या करता हूँ।
अङ्कल यो के हो?
यो चारपाटे हो।
चारपाटे हो यो? चारपाटेसँग केसँग खान लाग्नु भयो?
नमकिनसित।
नमकिनसित? मिठो हुन्छ?
मिठो हुन्छ।
अनि यो खाएपछि के हुन्छ? चारपाटे खाएपछि के हुन्छ?
राम्रो हुन्छ।
राम्रो हुन्छ? मजा हुन्छ?
मजा आउँछ।
मासु खाएपछि के हुन्छ?
तगडा हुन्छ।
अनि यो खानुभन्दा मासु खानु यो त
झन् तगडा।
अरे कहना क्या चाहते हो?
अनि त्यही त, यो नखाएर मासु खानुपर्ने तगडा भयो हुन्थ्यो, यो खाएर के भयो त? अनि केही पनि भएन।
तगडा भयो नि, यो खाएपछि मासु खाएपछि तगडा भयो।
अनि यो खाएपछि
तगडा।
अरे कहना क्या चाहते हो?
अनि तपाईँलाई चाहिएको के हो?
मलाई चाहिएको बुढी।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
बुढी चाहिएको? साँच्चै चाहिएको?
साँच्चै चाहिएको।
नम्बर चाहिएको?
नम्बर चाहिएको।
अब कहाँबाट ल्याउनु त नम्बर? अब यिनीहरूलाई नम्बर ल्याइदियो भन्नु।
नेटमा तान्नु पऱ्यो नि।
नेटमा तान्ने हो? साँच्चै?
मेरो बुढीको नम्बर देऊ।
हो।
अच्छा।
आएन कि मेरो।
के भएन?
राम्रो फोटो आएन कि मेरो।
के खान लाग्नु भएको अङ्कल? हँ? के खान लाग्नु भएको छ? चारपाटे?
चारपाटे।
कुन हो चारपाटे? यो मजा आउनु लाग्छ है।
मैले चारपाटे खाएन यार, मैले चारपाटे खाएन यार।
के खानु भएको?
चारपाटे खाएन मैले।
अनि
चारपाटे खाएपछि हुन्थ्यो।
यो के हो त अनि?
यो त रक्सी हो, यो त रक्सी हो।
आप कहाँ थे ज्ञानी बाबा?
अनि रक्सी र चारपाटेमा के फरक छ?
केही पनि छैन।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
अनि फेरि चारपाटे खान लाग्छु, खान छैन भन्नु लाग्नुभएको छ।
खाएन।
खानु भएन। अनि यो के खान लाग्यो? ल अङ्कल तपाईँलाई के चाहिएको?
बुढीको नम्बर।
हजुर?
बुढीको नम्बर।
बुढीको नम्बर? बुढी खै?
बुढी माइत।
माइत हो? अनि माइत भएपछि त आउनुहुन्छ त बुढी त पछि।
आउँछ।
अनि नम्बर चाहिएको? ए नम्बरले के गर्ने? नम्बरले
नम्बरले के नै बात गर्ने हो।
बात गर्ने।
हँ?
हो साँच्चै हो? नम्बर चाहिएको?
चाहिएको।
अनि यहाँ भन्नु पऱ्यो नि त, अनि यहाँ अडियन्स गाइजहरूलाई भन्नु नि त, गाइज मेरो बुढीको नम्बर निकालिदिनु पऱ्यो भन्नु। भन्नु।
मेरो बुढीको नम्बर निकाल्नु पर्यो।
ए हट, ल भन्नु, ल भन्नु।
मेरो बुढीको नम्बर चाहियो, अरू कसको चाहियो?
चोर जस्तो मुख छ।
अरू कसैको चाहिएन?
चाहिएन।
चोर हुन् चोर।
अरू कसैको नम्बर चाहिएन, मेरो नम्बर चाहियो।
मेरो कि तपाईँ? मेरो बुढीको।
हँ?
मेरो बुढीको भन्नु।
मेरो बुढीको नम्बर चाहियो कि मेरो बुढीको नम्बर?
बिचमा नम्बर फेरि भन्नु।
मेरो बुढीको नम्बर चाहियो, मेरो बुढीको।
मेरो बुढी कहाँ छ भन्नु?
मेरो बुढी दोधारामा छ।
दोधारामा छ। अनि अरू?
मेरो मामा माया गर्छु, उसको नम्बर चाहियो।
जसरी पनि।
जसरी पनि चाहियो। ल
नत्र भने के हुन्छ?
नत्र म रिसाउने वाला छु है।
मजा आया।
बात गरेर आज बात गरेर म तँलाई दिन्छु।
ल थोडा माग्दैन।
फोन लगा ल।
थोडा त माग्दै तब त फेरि।
त्यही त म पैसै आज लास्ट हो यार। अघि तँ अघि आएन नि यार, म तँलाई अघि आइदियो भए म त टन्नै खुवाइदिन्थेँ। तँ अघि आइने।
म अघि यहाँ कहाँ छ त?
दुईवटा चारवटा खायो मैले।
बस।
अनि मैले खाएन नि त अघि।
हँ? अघि मैले उहाँ घर भात साथ खाऊ भन्नुमा उति खाएर कति निको हुन्थ्यो।
अनि उति बेला आइदियो म खिलाउँथेँ नि तँलाई। ल तेरो बुढीसित बात गर्ने चाहिँ म बात गर्ने। तेरो बुढीको नम्बर छ?
मेरो बुढी छैन। छैन मेरो बुढी किन
ए बुहारी म यस्तो म बोल्दैछु भनेर भन्दैछु, मेरो छोरालाई किन छोड्यो?
ओ मरिगयो त क्या यत्र त। ऊ छैन यो दुनियाँमा।
म होइन, मेरो छोरा रमेश हो होइन, किन छोडी तैँले?
आफ्नो बुढीलाई फोन गर्नु न।
शाबाश बेटा, बहुत बढ़िया।
फेरि भन्नु, फेरि भन्नु।
20 रुपियाँ च्याट्टे घुम्नु
फेरि भन्नु त सुनेन मैले।
अर्को
सुरुबाट भन्नु।
सुरुबाट।
सुरुबाट के भएको थियो अरे?
हिजो राति गएँ होइन नर्सरीमा, फेरि
कहाँ? के भयो अनि? अनि के भयो? अनि के भयो?
मेरो 20 रुपियाँ पनि छैन, रुमाल पनि छैन।
मोबाइल पनि त्यही
रुमाल
रुमाल
रुमाल कसले लियो हो?
नर्सरीका केटाहरूले
कसले
कसले लियो अङ्कल?
कसले कसले
च्यातेको 20 रुपियाँ पनि छोडेनन्।
बेची।
रुमाल बेचिदिए तपाईँको, रुमाल बेचिदिए। रुमाल बेचिदिए।
रुमाल
कसले बेचिदियो? कसले बेचिदियो? 20 रुपियाँ पनि।
पानी हो।
ए
टिकटकमा
20 रुपियाँ।
कस्तो राम्रोसँग भन्नु।
20 रुपियाँ सफा यार, च्यातेको नोट पनि सफा।
अब यो नमकिन हामीलाई चाहिँ तैँले दारू खाने, हामीले नमकिन खाने।
थोडा आधा लास्ट थोडा राखेँ है,
हामी दारू खानु पर्छ, नमकिन खाने हो कि होइन?
थोडा राखेँ यार।
हामी छोरा भए क्या काम हो, तैँले काम हो।
यिनको हाँसो
ए मुझे थोडा नमुन त ले यार,
मोबाइल देऊ न।
हो उता नै अरू वाइफाई खोल्नको देखाएको त्यहाँ गएर फिल्म डाउनलोड गर्ने गर्ने
मलाई आधा थोडा त ले, ये खाना हो यार, ए रमेश ल्याने यार थोडा यार।
अरे हामीलाई चाहिएन हल्का।
यहाँ माग्ने माग्ने भिखारी यहाँ दुनियाँ
ल यामा हालिदिउ।
मलाई
के भयो अरे?
भनिसक्यो, रुमाल पनि छैन, 20 रुपियाँ पनि छैन, सब सफा भयो यार नर्सरीमा।
खासमा भयो यार।
तर नर्सरीमा मैले यहाँबाट 3टा फुटबल खाएर गएँ, मगाएपछि 3चोटि ऊ तानेको यार,
के
पट
त्यो भाङ्गो तानेको 3चोटि। माटो नर्सरीमा गइसकेपछि यार केही पनि नदेखिने यार, बाटो पनि नदेखिने यार। मैले त भनिहालेँ भाइ केटाहरू मलाई यार मलाई घर छोडिदियो भनेर भनिहालेँ। तिनीहरूले 1-1.5 घन्टापछि मलाई यहाँ घर पुगाइदियो। आँखा नदेख्ने यार बाटो।
पुरै पानी पानी हालेको अरे,
उल्टी गरेँ नि त नर्सरीभित्र, घरमा के नर्सरीभित्र। अनि 2 बाल्टी मैले खनाएँ फेरि त्यहाँ उल्टी गरेको सफा गरिदिएँ। राति फेरि यति बेला हो फेरि।
यति लास्ट हो। ल ताना सुटक्क गरेर अब यो के आउँदाखेरि धामी आउनु लाग्यो अब।
जाडो भयो हो।
चाँडा
जाडोको समय आयो।
अङ्कलको हाँसो भएर हुने हो कि?
दारू खाएर जाडो हो खतरा छ त।
अङ्कलको हाँसो बबाल यस्तो हाँसिदिन्छन् मन खोलेर। So guys, welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मैले फर्स्ट टाइमै हो। तर यो भिडियो चाहिँ म लास्टको इन्ट्रो दिइरहेको छु। इन्ट्रो भन्दा पनि म के भन्न चाहिरहेको छु भनेपछि यो भिडियो चाहिँ होइन, होप सबैजनाहरू हाँस्नुभयो होला भिडियो हेरेर, हो कि होइन? हाँस्नुभयो होला होइन? र हाँसुन् भनेर नै भिडियो हालेको, कुनै नराम्रो नेगेटिभ सोचले चाहिँ यो यस्तो अरूलाई जे पाए त्यो देखाउन खोजेको होइन होइन। हाँसुन् भनेर अडियन्सहरूलाई मन पर्ला भनेर मैले चाहिँ जस्ट हालिदिएको हो होइन। त्यस्तो केही नसोच्नु होला, हेर्नु होला, सेयर गर्नु होला, रमाउनु होला। अझै भ्लगहरू आउनेछन्, दामी दामी भ्लगहरू होइन। So like, comment, share and subscribe गरिदिनु। 1K पुगिसकेको छ हाम्रो सब्सक्राइब। सबैजनालाई कङ्ग्रेचुलेसन र मलाई पनि कङ्ग्रेचुलेसन। ल अहिलेको लागि चाहिँ बाई बाई।